ओहो हाम्रो ल सत्यजी
नमस्कार नमस्कार सर।
ल व्यस्त हो।
ए हामीलाई केही लाग्दैन यार, अब बानी भइसक्यो।
हो।
त्योभन्दा क्षति हुनु अगाडि नै सचेत रहनु पर्यो भनेको यही हो कि होइन।
हो।
जुन सेटिङ काठहरू छ नि, त्यो फुल फुल चाहिँदो रहेछ लामो लामो। अब तपाईँ ड्रेनेजिङमा फेरि तपाईँको आधी आधी।
सानो चाहिन्छ हो। ल यहाँनिर पनि लगाउने कुरा छ यो पुर्ने होइन। त्यस पछाडि आज बिहानै खन्नु भएको भनेको यहाँ रहेछ। ओहो ल यहाँ झन् कत्रो भ्वाङ। ल
अलिकति हामीले यो हाम्रो पुस्ताले अलिकति मेहनत नगरिकन देशको जग बस्दैन के, जस्तो अहिले।
हजुर। अनि खाना चाहिँ
खाना तपाईँको अहिले हामी यहाँ अस्ति 20,000 दिनुभएको थियो, त्यही भएर नै हामीले केही रिकभर गऱ्यौँ, अरू चाहिँ उधारै खाँदैछौँ।
ए उधारै खाइराख्नु भएको छ है।
त्यो कामको कुरा गर्ने हो भने त्यस्तै तरिकाले गऱ्यो भने त अलिकति पैसा दियो भने त चाहिँ जनताले हामीले गरिहाल्छ, श्रमले गरिहाल्छ नि त।
कामको कुरा गर्ने दर्शक महानुभावहरू, अहिले म आइपुगेको छु श्रम संस्कृति पार्क क्षेत्रमा र यो सर्दु ब्रिज, फ्लावर ब्रिज पनि भनिन्छ किनभने यहाँ फुलै फुल ढाकिएको छ र यो ठाउँमा चाहिँ ढलाईको काम भइरहेको छ अहिले यहाँनिर यो प्लम वाल उठाउनको लागि, किनभने सर्दुले यतापट्टि धेरै क्षति गरिरहेको थियो विगतमा र त्यो क्षतिलाई जोगाउनको लागि यहाँनिर हाम्रो ज्ञान चामलिङ सरको नेतृत्वमा होइन प्लम वाल उठाउने काम भइरहेको छ। ल हेर्नुहोस् हाम्रो अस्मिता बहिनी आफै आमामा। ल हेर्नुहोस् अब फेरि यहाँ मिक्सर चलाउन सुरु भयो र यहाँ श्रमदान थोरै बजेट छ, त्यो थोरै बजेटलाई सदुपयोग गरेर यहाँ चाहिँ बृहत काम गर्नको लागि होइन, त्यो थोरै बजेटबाट धेरै उपलब्धि ल्याउनको लागि चाहिँ यहाँनिर श्रमदान यसरी हुँदैछ। यहाँ तल हामी देख्न सक्छौँ यहाँनिर चाहिँ उहाँको नेतृत्वमा दुईवटा काम भइरहेको छ। एउटा यो माथि यहाँ हाम्रो जो भाइ बस्नुहुन्छ यहाँ टिकट लिनको लागि होइन, यो सरसफाइ गर्नको लागि उनलाई बस्नको लागि पनि एउटा यहाँनिर चाहिँ राम्रो एउटा टिकट घरको जस्तो भनौँ न एउटा ट्रस हालेर बनाउने काम त्यहाँ पनि ढलाई भइसक्यो उहाँकै नेतृत्वमा। र अहिले यहाँ पनि धमाधम हुँदैछ। यहाँ तल फाउन्डेसन भएर यहाँसम्म मात्रै थियो, यो चाहिँ पुरानै थियो होइन सर? यो पुरानै हो, त्यसरी नै जोडेर ल्याउने।
हजुर, यो पुरानै हो, सबै यहीँबाट जोडेर ल्याउन यो नयाँ सबै कङ्क्रिट हो।
हजुर
तपाईँको यो बेस यहाँसम्म लेभल छ नि, हो यहाँसम्म आउँछ यो तपाईँको।
हजुर, भनेको यो माथि ए
हजुर हजुर, यो खोलालाई एकदमै मजबुत बनाउनको लागि चाहिँ कङ्क्रिट ढलाई।
हजुर, यता नहानोस् भनेर, फेरि यता हान्यो भने त यता जान्छ यो टहराहरू सबै।
हजुर, ढलाई ठुलो ठुलो क्षति हुन्छ, त्योभन्दा क्षति हुनु अगाडि नै सचेत रहनु पर्यो भनेको यही हो कि होइन।
हो हो पक्कै पनि
अब बर्खा लाग्नु आँटिसक्यो होइन, त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदम चाँडै छिटै यसलाई संरक्षणको लागि चाहिँ यो काम तीव्र गतिमा अगाडि बढिरहेछ।
हजुर, पक्कै पनि। र आज के अन्तिम हो काम अब?
अन्तिम भन्नाले पनि अब समय पनि जानु आँटिसक्यो, तर अब छ अझै 2-3 लट त भ्याउँछ।
हजुर ए भ्याउँछ है अझै।
हजुर हजुर, तपाईँको यहाँ ढुङ्गा छ, ढुङ्गा हाल्दै मसला हाल्दै हामी त्यही गरिरहेको छौँ।
ए हजुर, ए ल एकदम सबै श्रमदानै हो नि, यो श्रमदानै हो सबैजना, यहाँ कसैले ज्याला पाउने कुरा छैन, सबैजना श्रमदान नै गरिराख्नु भएको छ।
हजुर, सबै श्रमदान।
यहाँ ढुङ्गा, यो ढुङ्गा त्यहाँ बिछ्याउने सोलिङमाथि ढलाई भइरहेको छ दर्शक महानुभावहरू यसरी धमाधम। राजेश भाइ श्रमदानमा, ल हाम्रो राजेश भाइ पनि श्रमदानमा हुनुहुन्छ। यता धमाधम। ओहो हाम्रो ल सत्यजी
नमस्कार नमस्कार सर।
ल व्यस्त हो।
ए हामीलाई केही लाग्दैन यार, अब बानी भइसक्यो।
हो ल बानी भइसक्यो। ल यता हाम्रो सङ्गीता म्याडम पनि धमाधम। बिहानदेखि यतै तपाईँ 2 बजेदेखि निरन्तर यहाँ हुनुहुन्छ हाम्रो सङ्गीताजी, वडा नम्बर 5बाट आउनुहुन्छ उहाँ। यता हाम्रो समीरजी पनि हुनुहुँदो रहेछ यहाँ, राजेश भाइ भयो, यता हाम्रो ज्ञानजी। ल यसरी काम धमाधम भइरहेको छ।
भएर नि यो लास्ट टिप क्या
ए अन्तिम ट्रिप हो सर यो?
होइन, त्यहाँको सिचुएसन हेरेर चाहिँ लास्ट टिप हो, किनभने अहिले खाजा खाने ब्रेक हुँदैछ।
ए खाजा खाने, यो पछाडि खाजा खाने ब्रेक, ए यो पछाडि खाजा खाने ब्रेक हुने रहेछ। र अहिले यो ज्ञान सर, यो के अब आजको सकिन आँटेको हो कि के हो खास?
हजुर, हाम्रो अलिकति सेटिङ काठ पुगेन यतिखेर काम जुधेकोले गर्दाखेरि।
हजुर हजुर
तल जुन पहिला हाम्रो श्रम महागुरुले चाहिँ तपाईँको ड्रेन एजिङको लागि पनि किनिदिनु भएको थियो हामीलाई सेटिङ काठ, त्यो फेरि तपाईँको यहाँ नआउने रहेछ।
हजुर हजुर। अँ
यो तपाईँको काम त धेरै रहेछ हौ, यो ठेकदार भएपछि थाहा हुँदो रहेछ। यो रोडको काम फाल्टै हुँदो रहेछ होइन, यो खोलाको काम फाल्टै हुँदो रहेछ।
अँ अँ
अब यहाँ तपाईँ चाहिँ यो जुन सेटिङ काठहरू छ नि त्यो फुल फुल चाहिँदो रहेछ लामो लामो।
अँ अँ
अब तपाईँ ड्रेन एजिङमा फेरि तपाईँको आधी आधी सानो चाहिँदो रहेछ।
सानो चाहिन्छ हो। अँ
अनि तपाईँ चाहिँ यो त काम त के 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 गाह्रो हुँदो रहेछ।
है अब अँ
तपाईँ चाहिँ यो भनौँ न सामान जुटाउनलाई चाहिँ
तपाईँले अस्ति आफ्नो त्यो जुन हाम्रो के नेम्बाङ मार्ग, दिल्ली नेम्बाङ मार्ग गर्नुभएको थियो काम, त्यो अनुभव यहाँ अलिक काम दिएन?
दिल्ली नेमाङ मार्ग। हजुर हजुर, त्यो अनुभवले यहाँ अलिक काम त दिँदै दिँदैन रहेछ नि तपाईँको। अब यो प्लम कङ्क्रिट वाल भन्दो रहेछ, त्यो तपाईँको के अरे गिटी र बालुवा मात्रै मिसाएर गर्ने काम।
अँ अँ अँ
यो प्लम कङ्क्रिट वाल भनेर तपाईँ बिच बिचमा यसो ढुङ्गा पनि लाउनु पर्ने रहेछ होइन।
अँ अँ
अनि तपाईँ चाहिँ भनौँ न फेरि यहाँ तपाईँको त्यो फुल फुल प्लाइ लाएर चाहिँ तपाईँ चाहिँ हजुर यो सेटिङ काठ चाहिँ फुल फुल चाहिँदो रहेछ।
ठुलो उठाउनु पर्यो। अँ हजुर।
अनि काठहरू पनि धेरै, अनि त्यो नपुगेर तपाईँ चाहिँ यता चाहिँ आज हुन सकेन। अब यताको भोलि निकालेर यहाँ अब भोलि सेटिङ गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै हुन्छ सर भोलि हुन्छ यता चाहिँ।
ए हजुर।
भोलि फेरि तल सोतिया चौकमा छ फेरि भव्य।
ए भनेपछि हजुर। अँ स्वस्तिका चोकमा नारायण पथमा।
हजुर त्यो हजुर नानीचौकमा त्यो भोलि हुँदैन सर यहाँ, किनभने हजुर तलै केन्द्रित हुने।
भनेपछि यहाँ चाहिँ हुन्छ कि हुँदैन भोलि? ए सबै उता केन्द्रित हुने
यो तपाईँ चाहिँ जुन मिक्सर छ नि, मिक्सर त तपाईँ चाहिँ तलै झर्छ भोलि।
मिक्सर। हजुर। ए
अनि यो जुन भाइब्रेटर छ, भाइब्रेटर चाहिँ यहाँ खासै काम नलाग्छ किनभने ढुङ्गा बिचमा लाग्ने भएकोले गर्दाखेरि।
हजुर हजुर।
अनि जस काम तीव्र गतिमा चलिरहेको छ।
अँ
यो जुन मिक्सर अनि तपाईँ चाहिँ जति पनि सामानहरू अहिले जुटाइदिनु भएको छ हाम्रो श्रम महागुरुले, त्यसले तपाईँ चाहिँ तीव्र गतिमा काम चाहिँ अगाडि बढिरहेको छ।
हजुर बढिरहेछ है।
हजुर
ओहो, भनेपछि यो जो श्रमदानबाट धेरै कुराको अनुभव तपाईँले लिँदै हुनुहुन्छ।
धेरै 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 कुरो हजुर। यहाँ चाहिँ नि अब भनौँ न हाम्रो भारतीय भूपू
हजुर
अर्का साम्बाङ रेभोल्युसन टिममा तपाईँ चाहिँ नेपाल टिममा तपाईँ चाहिँ सबै नै अब सम्मिलित भइसकेको छ।
हजुर।
उहाँहरू आएर तपाईँ चाहिँ पारी कन्डिसन राम्रोसँग खनेर बिहानदेखि तपाईँ चाहिँ आएर 2-3 बजीसम्म खनेर जानुभएको छ उहाँहरू।
ए हर्क साम्पाङ भारतीय भोपू रेभोल्युसन टिमले यो पारी।
हजुर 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 हजुर।
ए हजुर।
मैले उहाँहरूलाई हिजो आह्वान गरेको थिएँ। अनि उहाँहरूलाई अब मैले चाहिँ खास तपाईँहरू भोलि बिहान 7 बजी उपस्थित भइदिनु होला होइन। त्यसपछि केही हामी नम्बरी अथवा गुर्जी सापहरू भलाकुसारी पनि गरिन्छ। त्यसपछि तपाईँहरूलाई मैले भेस्ट पनि मेरो सापबाट मागेर ल्याइदिएको छु, त्यो भेस्ट पनि दिन्छु भनेपछि भेस्ट चाहिँ लगाएपछि तोकमा लाए जस्तै पहिला रगरुटमा तपाईँ चाहिँ पहिलो कपडा इस्यु भए जस्तै चट्ट लाएर सरहरूले जे होस् यहाँ भनौँ न अघि रेला पनि गरियो पाकिस्तानमा तपाईँ चाहिँ पाकिस्तानले हान्ने बम के अरे देखि चाहिँ हामी कसरी जोगिन्थ्यौँ त होइन, एउटा कोर्लिङ टेन्टहरू होइन, फायर टेन्टहरू बनाएर हामी चाहिँ लुकिन्थ्यो नि त, त्यस्तै खालको हो भन्दै अब तपाईँ चाहिँ जे होस् विगतका त्यो क्षणहरूको पनि जे होस् अलिअलि भनौँ न यादासहरू गरियो होइन।
हजुर। अँ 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 ओहो, कस्तो गजब है।
अनि यो पारी तपाईँ चाहिँ त्यो कोत्रै कोत्रो छ नि तपाईँ चाहिँ यो हिजो एकजना मेरो भाइ हिजो पनि मैले केही हाम्रो भनौँ न मिडियाहरू आउनुभएको थियो, उहाँहरूलाई पनि मैले भने हाम्रै साथीहरू आउनुभएको थियो।
हजुर। अँ हजुर हजुर हजुर।
त्यो जुन कोत्रो कोत्रो छ नि सर त्यो हजुर पहाड परेको छ, त्यसमा चाहिँ ड्रिल मेसिन हालेर तपाईँ चाहिँ उहाँहरूले एक दिन म श्रम गरिदिन्छु, माल मिटर चाहिँ तपाईँहरूले किनिदिनु, मलाई हेल्पर गरिदिनु भनेर भन्नुभएको छ।
त्यो पाल परेको जस्तो ठुलो ठुलो भुवाङ भुवाङ भएको यो। ए
त्यो चाहिँ तपाईँ चाहिँ यो इन्स्ट्रुमेन्टमा छैन नि त, यो हाम्रो 7वटा छ यसमा, 7वटा इन्स्ट्रुमेन्टमा त्यो चाहिँ छैन, त्यो म गरिदिन्छु भन्नुभएको छ।
अँ हजुर। अँ
सायद यो शनिबारसम्म भ्याउनु भयो भने आएर गर्नु थप काम छ त्यो छ।
ए त्यो अलग्गै, तर त्यो थप एउटा काम हुने भयो। अह
उहाँले तपाईँ चाहिँ त्यो पनि अब अहिले अहिलेसम्मको तपाईँ चाहिँ ऊ पनि जस भेट्दाखेरि चाहिँ श्रममा आइ नै रहेको छ। हेड मिस्त्री नै हो, हेड मिस्त्रीदेखि ठेकदार भइसकेको छ ऊ चाहिँ।
हजुर। ए
अब गरी खाने उहाँको पनि बाटो त्यही नै भएकोले गर्दा अब भ्याइराख्नु हुन, त्यो भएकोले गर्दा यो चाहिँ म गरिदिन्छु भन्नुभएको छ।
हजुर। अँ
र यो अब तपाईँ चाहिँ यहाँ काम थुप्रो छ, यो यहाँ छ माथिसम्म यो जुन डोरी देख्नुभएको छ नि त्यहाँसम्म उठाउनु पर्ने नि हजुर।
ए ल साह्रै राम्रो। हजुर। अँ आम्मामा, यो
हजुर सेम त्यो पल्लो जस्तै उठाउनु पर्ने हजुर।
ओहो ल, म त यो ख्यालै गरेको थिइनँ। अघि उहाँले त भन्नुभएको थियो, म त के देखाउनु होला भनेको त यो डोरी देखाउनु भएको रहेछ। यो यहाँ डोरी छ नि, यो यति हाइटमा है।
हजुर हाइटमा यो तल हजुर यो मसला यति धेर गइसक्यो आज, अघिदेखि झारको झार चाहिँ भरिँदैन, कुन खालको भुँडी छ भन्छु।
उहाँ दाईभन्दा माथि छ डोरी। अनि हो। अँ ओहो, भनेपछि त यहाँ त सिमेन्ट कति लाग्ने भयो त सर?
सिमेन्ट त तपाईँको यहाँ अस्ति तपाईँको यति टालटुल यताउता यो पल्लो जग बनाउँदा अनि यो माथि हाम्रो यो एउटा रुम बन्दा त्यसको लागि त्यसमै तपाईँ 50 वर्ष सकिसक्यो।
हजुर। आमामामा,
अनि जस काम चाहिँ अब गुणस्तरीय गर्नुपर्छ श्रमबाट होइन। भोलि गएर तपाईँ चाहिँ यो हाम्रो आउने पिँढीहरूलाई पनि होस् होइन।
हजुर।
हामी त अब भनौँ न पाउने जिन्दगी छ, हामी गइसकेपछि पनि अरूले पनि तपाईँ चाहिँ यहाँ दुःख गर्नु नपरोस्, यहाँ गर्ने काम चाहिँ अरू ठाउँ गरोस् न होइन, अरू ठाउँ विकास गरोस् होइन।
अह हो हो, पक्कै पनि पक्कै पनि, हो हो,
त्यो भन्ने हाम्रो एउटा धारणाले पनि हामी श्रममा एकदमै गुणस्तरीय दह्रो कामहरू गर्न चाहिरहेको छौँ, गरिरहेको छौँ होइन। भन्दा पनि अब तपाईँ श्रमदानबाट धेरै गुणस्तरीय नै हुन्छ थाहा भई कुरो, किनभने हजुर दिल्ली नेमारमा त्यो हाम्रो पथ, दिल्ली नेमाङमा पथ तपाईँ चाहिँ त्यहाँ गएर तपाईँहरूले पनि हेर्नु भएको छ होइन।
हुन्छ, पक्कै पनि भइ नै रहेछ। ओहो,
त्यो हेर्दाखेरि मलाई नि खुसी लागेर आउँछ कि, किनभने अब तपाईँ चाहिँ यति दह्रो बनाइछ कि त्यहाँ कमसेकम पनि अब भोलिपछि नाति पनातिनीहरूले पनि तपाईँ चाहिँ फेरि त्यसको बाजेले बनाएको भनेर तपाईँ उहाँहरूले त भनिरहन्छ, फेरि पनि तपाईँ चाहिँ उहाँहरूले फेरि त्यसलाई मेन्टेनेन्स गर्नु पर्दैन कि।
अह हाम्रो बाजेले बनाएको भनेर गर्व गर्ला। पर्दैन, हो सही कुरा हो एकदमै।
त्यही नै सबैभन्दा ठुलो कुरा चाहिँ। हजुर।
हुन्छ, पक्कै साह्रै राम्रो कुरा गर्नु हाम्रो ज्ञान चामलिङ सरले, उहाँकै नेतृत्वमा यहाँ भइरहेछ। हाम्रो यहाँ समीरजी स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुन्छ, राजेश भाइ, यता हाम्रो अस्मिता बहिनी होइन, उहाँ त इटरीबाट के फेरि धरानै सरे भन्ने पो मैले अस्ति कहाँ देखिरहेको थिएँ, बसाइ सरे हो धरान?
अब
काम यहीँ छ। अनि अरूले अरू गर्न त बोलाउनु हुन्न, काम गर्न बोलाउनुहुन्छ, अनि नै भन्न नसकिने, गाह्रो छ।
ल हेर्छ, गाह्रो छ होइन, उहाँ यतै सरे।
गुनासो हुँदैन है श्रमदातासँग,
गुनासो गर्न नपाई होइन।
कहिले थाक्दैन श्रमदाता, गुनासो हुँदैन। जहिले गरेको यस्तै, जबसम्म यो देश बन्दैन नि नाथहरूलाई देखको देख्दै देख्दै देखेँ पाइप तानेको तानेकै तानेको तानेकै दुईटा पाइप ल्याइयो अन्त होइन।
ल अन्त
घुमाउरो पनि कस्तो छ फेरि, दुईटा मोहन ल्याइसक्यो नि।
दुईटा पानीको मोहन
अब तपाईँको यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको विष्णु पादुका भयो, यहाँ विष्णु चोक, अब तपाईँ चाहिँ पाइप ट्याङ्की झरेको यहाँनिर छन् मोहन, त्यहाँदेखि यस्तो घुमेर यहाँ ल्याएको छ अन्त तपाईँ चाहिँ।
ल्याउनु परिरहेछ अनि।
त्यो त तपाईँ चाहिँ एउटा भनौँ न इतिहास त त्यसै पनि रचेको छ, तर एकदमै के होइन त्यहाँ 15 मिनटमा पुगिन्छ तपाईँ चाहिँ मोहनमा चाहिँ।
अह अह
त्यो विष्णु चोकदेखि त्यहाँ सट्ट माथि पुगेपछि 15 मिनट पुगिन्छ, तर त्यो पाइप ल्याउँदा 42 किलोमिटर भनेपछि तपाईँ चाहिँ अन्त सानो घुमाएको छैन।
हो हो, अन्त हो पक्कै पनि।
त्यस्तै तपाईँ चाहिँ नि श्रमदाता कहिले थाक्दैन होइन, तानेको तानेकै। हाम्रो समीर सरले आज धेरै गिटी बोक्नु भएको छ, भरे सायद लोकल भालेको सुप खानुपर्छ है भन्ने लागेको छ।
ल, एकदमै श्रमदाताहरूलाई यस्तो जुटेर गरिराख्नु भएको छ यहाँनिर।
हजुर, आज सुप
यता हाम्रो सर पानी भर्दै हुनुहुन्छ उहाँले। पर्यटकहरू आज पनि निकै देखिरहेको छु है सर, पर्यटकहरू आज पनि निकै आइराख्नु भएको छ।
आज लगभग निकै नै सदाबार नै जब यो हाम्रो सुरु भएपछि त प्रायः जसो देखिन्छ हो यहाँ भिजिटरहरू।
हो हो हो,
धरान भन्दा पनि तपाईँको बाहिरको धेरै जसो अहिले आवत जावत भइराख्नु भएको छ धरानमा चाहिँ।
आइराख्नु भएको छ। हो हो,
अब किनकि हामी श्रम गर्दै ठिकै छ, घुम्ने त्यति हाम्रो चान्सै छैन, त्यसले गर्दाखेरि हामी चाहिँ श्रम गरेको गरे, उहाँहरू भिजिटरहरू आउँदै हुन्छ।
अह अह
यो पनि एउटा श्रमै हो।
हो,
उहाँहरू हामीले बनाएको ठाउँमा उहाँहरू जति घुम्नु आउनुहुन्छ उहाँहरूलाई पनि एकदमै welcome छ, स्वागत छ, एकदमै आइदिनुपर्छ होइन।
अह हजुर, हो हो,
अझै चाहिँ यहाँको अवलोकन गर्नुपर्छ। यहाँ कमसेकम हामीले पारकहरू श्रम गरेर बनाएको ठाउँमा कम्तीमा यहाँ धरानमा आइसकेपछि 5000 एक व्यक्तिले खर्च गरेर गयो भने हामीलाई पनि केही न केही सहज हुन्छ। यो धरानवासीलाई कमसेकम माथि उठाउने काम हुन्छ। त्यतिसम्म चाहिँ मात्र भइदियो भने धेरै विकासको परिकल्पना गरिन्छ क्या।
पक्कै पनि, एकदम एकदम पक्कै पनि हुन्छ सर।
त्यही त।
उहाँले भनेपछि वास्तवमै होइन, यहाँ अहिले त धरान त श्रम दानमा चलिरहेको हुनाले उहाँहरू हामी चाहिँ घुम्न अलिक समय छैन, तर बाहिरबाट यति धेरै आइराख्नु भएको छ, त्यसले धरानको पर्यटनलाई धेरै राम्रो गरिरहेको छ। आर्थिक उपार्जन र त्यो आम्दानीबाट मेन्टेनेन्सदेखि लिएर विभिन्न विकासको कामहरूमा पनि लगानी गर्न सकिन्छ। वैशाख 1 गतेको त रेकर्डै कायम भयो, 2,84,000 रुपियाँ सङ्कलन भयो। त्यो ऐतिहासिक एउटा चाहिँ रेकर्ड भनौँ न, त्यसले इतिहास कायम गर्यो। किनभने कुनै पनि एउटा पर्यटकीय स्थलबाट त्यत्रो सङ्ख्यामा बीसौँ हजार मानिसहरू आउने एकै ठाउँमा, जुन ठाउँलाई हाम्रो प्रदेश सरकारले जुन अहिले 84लाई पर्यटन वर्ष मनाइराखेको छ, त्यसमा यसलाई दर्ता सूचीकृत पनि गर्न चाहेन। तर त्यो ठाउँमा चाहिँ फेरि जनता अथवा पर्यटकहरू यति धेरै ओहिरिनु भयो, एकै दिन 2,84,000 रुपियाँ सङ्कलन भयो होइन। त्यो चुनौती भयो, त्यो चुनौतीको रूपमा चाहिँ पेस भयो। र अहिले यहाँ यसरी धमाधम काम गरिराख्नु भएको छ हाम्रो राजकुमार सर अहिले थपिनुभयो त्यहाँ फेरि। ल यो म यो साइडबाट देखाउने छु त्यो प्लम वाल कत्रो बन्दैछ भनेर। हुन त त्यसको हाइट हेर्दा नै एकदम छक्क पर्ने खालको हाइट छ होइन।
ल हेर्नुहोस् त, यो लेभलमा चाहिँ ल्याउनु पर्नेछ। उहाँहरूले यता पनि यो पनि बनाउनु भएको रहेछ। र यहाँ ल हेर्नुहोस्, यो बाढीले यतातिर क्षति पुर्याइरहेको छ। यो पनि होइन कोत्रिँदै गएको देखिन्छ। यहाँनिर पनि ठुलो भ्वाङ पारेको छ, त्यसलाई पनि बनाइदिने भनेर मानिस आइसक्यो भन्नुभयो होइन। एकजनाले म बनाइदिन्छु भन्नुभएको छ अरे। र यो यत्रो ढुङ्गाहरू हालेर यति माथिसम्म उठाउनु पर्नेछ।
यो सिमेन्टहरू चाहिँ विदेशी पल्लो तपाईँहरूको पछाडिको त जुन बेस देख्नु भएको छ नि, जग पल्लो पछाडिको हौ, त्यो पनि तपाईँ चाहिँ माथिदेखि के अरे 8.5 फुट ए 8 मिटर त्यहाँ पनि त्यस्तै आउने, ठुलै त्यस्तै नै।
हजुर, यहाँ ए यहाँ पनि, ए यहाँ पनि बन्ने रहेछ। ल फेरि
अनि त्यहाँ पारी पनि त्यस्तै नै छ फेरि, त्यो पल्लो जग खनेको पनि त्यस्तै नै हो।
पारी पनि। हजुर, ए ल
त्यो दुलो पनि फेरि प्लम कङ्क्रिट के अरे ढलान गर्नुपर्छ त्यो दुलो बेलामा।
हजुर, ओहो ल, धेरै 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 सिमेन्ट खर्च हुने देखिन्छ यहाँनिर होइन।
काम थुप्रो छ सर।
ठुलो लगानी सिमेन्टको कुरै छैन होला, यत्रो माथि उठ्ने छ। म तपाईँहरूलाई यता पनि देखाउने छु यो पारिपट्टिको कुरा। ओहो कस्तो यहाँनिरबाट पनि ल, यहाँनिर पनि लगाउने कुरा छ यो पुर्ने होइन। त्यस पछाडि आज बिहानै खन्नु भएको भनेको यहाँ रहेछ। ओहो ल, यहाँ झन् कत्रो भ्वाङ। ल हेर्नुहोस् त, अब यहाँ यसलाई पनि जोगाउनु पर्यो, यो पुललाई पनि खतरा छ, त्यसले गर्दा यहाँ पनि ठुलो भ्वाङ रहेछ। अझै यो त मैले माथिबाट यसरी देखाउँदाखेरि अलिक सानो देखियो, ठुलो छ यहाँ, निकै गहिराइ छ होइन। यहाँ पनि बिहान हाम्रो भारतीय भूपू सैनिक अर्को साम्पाङ रिभोल्युसन टिमले खनेर यत्तिको बनाइदिनु भएको रहेछ। यहाँ ढुङ्गा, ठुलो ढुङ्गाको यो साइडमा यहाँ पनि वाल उठ्नेछ महानुभावहरू। यो साइडबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो यतापट्टि एसटिएस र गार्डन भइहाल्यो। ल यसरी काम भइरहेको छ महानुभावहरू। अब धरानमा त जताततै श्रमदानै श्रमदान हुने भयो होइन त।
एकदम हुनु पनि पर्यो। अब हामी यो के छ भन्दाखेरि अब इनिसियल फेजमा छौँ होइन।
हजुर, आहा,
अलिकति हामीले यो हाम्रो पुस्ताले अलिकति मेहनत नगरिकन देशको जग बस्दैन क्या। जस्तो अहिले यहाँ हामी बनाइरहेको छौँ नि, अब यो प्रोटेक्सनको लागि यो राख्यो भने बल्ल यहाँनिर चाहिँ अन्य संरचना बनिन्छ नि त।
हजुर, अह, आहा,
अब हाम्रो देशको चाहिँ के छ भन्दाखेरि यस्तै सानो कुरो, बाटो घाटो न तपाईँको खोला, यसले नै हाम्रो तपाईँको बजेट सबै सिधाइदिएको छ होइन।
हजुर,
अब हामीले के गर्ने त भन्दा अलिकति फरक तरिकाले गर्ने भनेको यही हो। अब जनस्तरबाट यसरी हामीले फटाफट काम सुरु गरियो भने चाहिँ अब देश बन्छ।
आहा,
अनि सेकेन्ड जेनेरेसनले अरू चिज गर्छन् के।
हजुर, हो, आहा, हजुर,
हामीलाई जग बसाल्नु पर्नेको लागि पनि हामीले यो हाम्रो पुस्ताले अलिकति दुःख बोझ उठाउनै पर्ने अवस्था हो, नत्र भने देश अब कोल्याप्स हुन सक्छ।
हो, आहा,
भ्यायो त्यहाँ भयो,
म त पहिला के लाग्थ्यो भने देश रहन्छ भन्ने यस्तो एउटा हुन्छ नि त, तर संसारमा यो देश बन्ने र जाने क्रम चलि नै रहँदो रहेछ।
हजुर,
मसिनो चाहियो।
त्यसमध्ये पनि हामीहरू के छौँ भन्दाखेरि ठुला ठुला दुईटा अर्थतन्त्र भएका होइन देशहरूको बिचमा छौँ।
आहा,
अब हामीहरूको अर्थतन्त्र भनेको अहिले सबै विदेशबाट रेमिटेन्स पठाएर थामिएको छ।
आहा,
हाम्रो विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएको छ, अनि यहाँ हामीले यसो अलिअलि यसो होइन गरिरहेका छौँ।
गरिरहेछौँ। आहा,
अगर त्यस्तो नहुँदो हो भने यो अस्ति नै कोल्याप्स भइसक्थ्यो। हेर्नुहोस्, अब हाम्रो देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले त्यत्रो दुःख गरेर गरेका छ, उहाँहरूलाई यो देश निर्माणमा सहभागी पनि गराउन सकेका छैन राज्यले एक त होइन।
ओहो, आहा,
अब यहाँ रोजगारहरूको हरेक चिजको त यो त अपर्च्युनिटी नै अपर्च्युनिटी छ। यो दुईवटा देशलाई तपाईँको एउटा चाहिँ नि होइन, यहाँनिर एउटा एक हिसाबले भने बुद्धको जन्म भएको देश पनि होइन, संसारभरिका बुद्ध धर्मावलम्बीहरूलाई नेपाल ल्याउन सकिन्छ एकचोटि, मक्का र मदिना जस्तै होइन, त्यो गर्न सकिन्थ्यो। त्यो पनि अब राज्यले गर्दैन होइन, अब त्यो अवस्था पनि छैन। यहाँ हिन्दूहरूको पनि बाहुल्यता भएको देश हो होइन, जहाँ चाहिँ ठुल्ठुला शक्तिपीठहरू छन्, त्यहाँ पनि हामीले ल्याउन सक्थ्यौँ, सबै कुराहरू गर्न सक्छौँ। तर दुःख लाग्दो कुरो चाहिँ के छ भने अब राज्यसँग त्यो नीति छैन। हेर्नुहोस्, नेपालको राज्य सत्ता सरकार त खालि ढाल्ने र तपाईँको बनाउने मात्रै काम गरेको छ। हेर्नुहोस्, प्रधानमन्त्री भएको 2 महिना भएको छैन, ढल्दैन ढल्दैन भनिबस्छ होइन।
आहा, आहा,
अर्कोले ढाल्छु भन्छ, अर्कोले ढाल्दैन, त्यो के खालको त्यो काम गर्छु भन्ने त छैन, खालि कुर्सीको खेल मात्रै छ है।
सत्ता कुर्सीको खेलमा होइन।
खालि तपाईँको खाने बेलामा एक भएको छ, गर्ने बेलामा तपाईँको अनेक भएर चाहिँ नि तपाईँको चाहिँ नि होइन तितर बितर भएको छ, देश विकास गर्ने स्थिति छैन।
अह,
अब जनताले 84मा अब जनस्तरबाट यसरी नै धरानका मेयरहरूका साम्पाङ जस्तै होइन, अब यस्तै तरिकाले एउटा अभियानलाई होइन मन पराएर गऱ्यो भने बेस भन्छ नि त।
हो।
तल्लो स्थानीय सरकार भनेकै जग हो, त्यो जग दह्रो भयो भने हुन्छ, होइन भने यति दुःख पाउँछ बिचरा मान्छेहरूलाई। म हेर्छु होइन, गर्छु भनेर नि पाएको छैन कि कति मान्छेले, किन त्यहाँ अब सबै हाबी छ त्यही छ होइन।
पाएको छैन। हो हो। अँ अँ।
सहर बजारमा त यस्तो हालत छ नि, गाउँतिरको कम बिजोग छ त नि। गाउँतिर त तपाईँको ट्याग लाएर राखेकै हुन्छ मान्छेलाई नै। तपाईँको पक्का त्यो फार्ममा चाहिँ त्यो कृषि फार्ममा चाहिँ पशु पन्छीहरूलाई यस्तो ट्याग लगाएको जस्तै तरिकाले गाउँघरमा मान्छेहरूलाई तपाईँको त्यहाँका सिधा सादा मान्छेलाई ट्याग लगाएर राखेको पार्टीले, यो एमाले हो, यो काङ्ग्रेस हो भन्छ होइन।
हो। अँ अँ हो।
अब यो युवाहरू जति सबै विदेशमा छ, तपाईँको चाहिँ नि बुढापाकाहरू काङ्ग्रेस र एमाले भन्दै बिचराहरूको जिन्दगी होइन बितिरहेको छ।
मेरो यति भोट छ भनेर दाबी गर्छ नि। अँ। बितिरहेछ होइन त
अनि युवा पुस्ता जति विदेशमा, अनि तपाईँको बुढौलीपनहरू जति सबै त्यही हो।
विदेशमा। हो। अँ
अब भत्ता दिएको छ भने छ, भोट लगाएको छ होइन।
अँ अँ।
अब त्यो मान्छेको मन हुन्छ नि एक प्रकारको, त्यो पनि होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब
हजुर।
अस्मिता छोरा
त्यो देखेर पनि त्यस्तो भएको होला क्या उहाँहरूले।
यो धोइराख्नुपर्छ कि,
अनि त्यस कारणले गर्दाखेरि अलिकति मलाई
जस 84मा चाहिँ धेरै विवेक पुऱ्याउनु पर्ने छ नेपाली
यो धोइराख्नुपर्छ अलि
एकदम एकदम धेरै नै अब विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अलिकति अब 84 भनेको 2 वर्ष छ होइन, उहाँहरूले बेलामै बुद्धि पुऱ्यायो भनेदेखि अब देशमा अलिकति केही हुन्छ।
जनताले होइन? हजुर।
अब सधैँभरि आउनु पर्दैन, खालि चुनावमा चाहिँ आउनु पऱ्यो क्या।
अँ अँ। ओहो।
किनभने भोटिङ राइट्स भनेको के हो भन्ने कुरै हामीले बुझेर हेर्नुहोस् है। हाम्रो थुप्रै हाम्रो भुपू मामाहरू हुनुहुन्छ होइन, उहाँहरूले जिन्दगीमा भोटै नलाएको मामाहरू हुनुहुन्छ। हेर्नुहोस् म कति भेट्छु हेर्नुहोस्, ठुला ठुला मेजर पोस्टका ठुला ठुला क्याप्टेन भएका मान्छेहरूले पनि तपाईँले अहिलेसम्ममा भोट लाउनु भएको छैन मामा भन्यो भने लु भान्जा लगाएको छुइनँ, अब चाहिँ बुझियो लाइन्छ अब चाहिँ भन्ने उहाँहरूको चेतना छ भनेपछि।
हो। अँ। अन्त हो। अहिले चाहिँ यो मेरो हर्क साम्पाङ बालेन शाहको उदयले मामाहरूमा राजनीतिक चेतनाको स्तर धेरै बढाएको छ नि है।
अनि हो हो अनि एकदम एकदम त्यो त एकदम त्यो त मलाई एकदम कस्तो खुसी पनि लाग्छ।
अँ।
त्यही खुसीले त्यही भनौँ न एक प्रकारले त्यसले गर्दाखेरि अलिकति बच्छ कि भन्ने चाहिँ हो, होइन नि त।
एकदमै।
नत्र भने त कहाँ अब म अब नाम त नलिई कत्रो कत्रो ठुल्ठुला अब तपाईँको चाहिँ नि गोर्खाजहरूले होइन तपाईँले भोट लाउनु भएको छ भने चाहिँ अहिलेसम्म जिन्दगी भोटै लगाएको छैन भनेर सुनिन्छ क्या त्यस्तो कुराहरू।
अँ। अँ। हजुर।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब चाहिँ केही उहाँहरूमा चेतना आएको छ पक्कै पनि हुन्छ पक्कै।
केही हुन्छ अब मुलुकमा, केही हुन्छ, के हुन्छ पछि 84मै हामी हेर्नेछौँ।
84मा हुन्छ, त्यो चाहिँ बनाउनु पर्छ।
यता हाम्रो सर कहाँबाट पो सर?
ए म चाहिँ 5 नम्बरबाट। हजुर हजुर, 5 नम्बर वडा देउराली भन्छ।
5 नम्बर वडाबाट, देउरालीबाट।
हजुर।
ओहो। कति भयो यसरी श्रमदानतिर आउन थाल्नुभयो?
श्रमदानमा आउनु थालेको त निकै नै भयो।
ए
जब यो श्रमदान सुरु भयो तबदेखि चाहिँ म प्राय आइ नै रहन्छु, आइरहन्छु
आइराख्नु भएको छ। ओहो।
श्रमदानको लागि, देशको लागि।
यहाँ कति दिन भयो यहाँ?
यहाँ चाहिँ म आज आएको।
सुरुदेखि नै आज आउनुभयो।
हजुर, यहाँ चाहिँ धेरै भएको छैन, फेरि अन्ततिर चाहिँ गइरहन्छु, श्रमदानतिर जोडी नै रहन्छु।
अह अह। एकदमै गइराख्नु भएको छ है। यो श्रमदानले के गरिरहेछ, के भइरहेछ, त्यस्तो के लाग्छ तपाईँलाई?
श्रमदानले नेपाली जनतालाई एक किसिमको चेतना दिइरहेको छ।
हजुर।
गफ गरेर खाने र गफ गरेर देश बनाउने भन्नेहरू नेताको पहिलेदेखिको त्यो एक किसिमको पुरानो एउटा भनाइ, उनीहरूको जनतालाई झुक्याउने खाने मिलो थियो।
अह। अँ।
त्यसरी चाहिँ बन्दैन रहेछ। देश बनाउनको लागि श्रमदान अनिवार्य चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ सन्देश दिइरहेको छ र त्यो तरिकाले नै हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अह। पक्कै पनि।
हजुर, मेरो मजेश राई।
हजुरको शुभ नाम? मजेश राई, धरान 5 वार्ड नम्बर 5बाट।
हजुर, धरान 5। हजुर, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हस् हस्।
ल, पक्कै पनि उहाँ मजेश सरसँग पनि कुराकानी भयो। यता अब श्रमदान टोली खाजा लिँदै हुनुहुन्छ आज, सेलरोटी चिया। ल, आज कसको स्पोन्सर यो? ज्ञान सर, खाजा कसको स्पोन्सर आज?
हजुर सर, यो हाम्रै यो के अरे यहाँ हामीले काम गरिराखेको देख्नुहुन्छ होइन।
हजुर।
अहिलेसम्म तिनजनाले दिइसक्नु भएको छ।
ओहो।
20,000, 4,000 अनि 2,000, 2,000, 4-5जना नै होला दिइसक्नु भएको छ।
हजुर। अह। हजुर।
यो हामी यहाँ काम गरिरहेको छौँ अनि उहाँहरूले चाहिँ खाजा नास्ताको लागि बिचरा भनौँ न खानाको लागि हाम्रो दत्त सरले प्राय गरी उहाँको नम्बरीहरू गुरुजीहरू भाइहरू आउँछ, उहाँहरू एकदमै मनका धनी भनौँ न।
ए हजुर। अह। हजुर। अह। हजुर। हजुर। ए अनि खाना चाहिँ?
खाना तपाईँको अहिले हामी यहाँ अस्ति 20,000 दिनुभएको थियो, त्यही भएर नै हामीले केही रिकभर गरौँ, अरू चाहिँ उधारै खाँदैछौँ।
ए उधारै खाइराख्नु भएको छ है।
हजुर, अब बिस्तारो कसैले सपोर्ट गर्नु भने ठिकै छ, भएन भने म चाहिँ त्यहाँ बहिनीलाई भन्छु के तिम्रो पनि शिलामा नाम लेखिदिन्छु नि भनेर भन्छ।
ओहो। अह। यहाँ टहराको बहिनीलाई
हजुर
राज दाइ, राज दाइ,
हँसाउनु भयो।
होइन, शिलामा त भोलि नाति पनातिनीहरू के अरे नाति नातिनाहरूले देख्छ नि त होइन, म भन्छु होइन बिहे गरेको छैन दाजु भनेर भन्छ बिचरा। बिहे गरेपछि त हुन्छ नि त, नाति नातिनीले भोलि इतिहास पढ्छ तिम्रो होइन, खाना यत्रो दुःख गरेर खिलाएको छ भनेर भनिदिन्छु।
हजुर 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 एकदमै। ल हस् हस् धन्यवाद।
त्यसरी हुँदैछ। हजुर पनि लिनुहोस् ल।
हुन्छ हस् हस् हस्।
भाइ।
रोजगार मेलाबाट खाना लाएर आउनु हुँदै
खाजा लगाइदियो साथीहरूले।
रोजगारीको खोजीमा जानु भएन नि हामी दाजु।
उहाँ त रोजगार दिने मान्छे नि।
खोजीमा चाहिँ गएको होइन, के रोजगार दिने होइन, खोजीमा गएको। हाम्रो के हुन्छ, हाम्रो अस्तित्व, हाम्रो मेयरको के हुन्छ, कस्तो हुन्छ भनेर राम्रो दियो मेयरले। आज हेरौँ भनेको छ क्या, त्यहाँ मलाई पनि चित्त बुझ्यो, निकै गफसफ सुन्यो वरपर।
पक्कै है। मन्त्रीज्यूको पनि भाषण राम्रै सुन्नुभयो होला, मन्त्रीज्यूको भाषण।
मन्त्रीज्यू यसो अहिले पनि यहाँ युके भर्खर कुरा गरेँ मैले, त्यो मान्छे के नाम अरे, भरत के अरे
होइन, 5 कर्ण राई।
5 कर्ण, यो चाहिँ राम्रै खालको मान्छे हो, यो कुरा राम्रोसँग गऱ्यो भने चाहिँ राम्रोसँग सहमत हुन्छ, मेयरको कतिको लिङ्क हुन्छ, राम्रो मान्छे हो भनेको छ क्या अहिले। अनि मैले भने मेयरले त त्यसो भन्दैन, के हुन्छ त्यो, के हुन्छ भनेर सोधेको चाहिँ छ। अब गर्छु मात्रै भनेर हुँदैन, अहिलेसम्म गरेको छैन कसैले पनि होइन, त्यस्तो कुरा गर्नुभएको छ।
पक्कै पनि दाजु। अनि धरान त जताततै श्रमदानै श्रमदान, श्रमदानबाटै तल ड्रेन बन्दैछ, यहाँ प्लमवाल पनि श्रमदानबाटै बनिरहेको छ। यो तपाईँ हामी उभिएको ठाउँबाट पनि श्रमदानबाटै बनेको हो होइन। पार्क यहाँ जताततै श्रमदानबाटै बन्यो। के हुन आँट्यो दाइ धरानमा?
त होइन तर त्यही त हुइम त नि त्यो भाइले सोधेको मात्रै भाइको कुरा पनि म भनिहाल्छु।
हजुर।
अहिले हुइम नि अब जनमानसमा पनि गएछ क्या, अब हामी श्रमदानै गर्नुपर्छ, जसले पनि श्रमदानै गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने भयो। अब के अरे उता कहाँको पैसा नगरौँ, बरु हामी पैसा दिन्छौँ, थोरै श्रमदानै गरौँ भन्ने कुरा एकदमै चलिसक्यो जताततै नै।
भनेपछि विदेशी ऋण नलिकन के अरे काम नगरौँ बरु।
विदेशको ऋण त अब पुरै विदेश ऋण पनि होइन, सरकारको पैसा पनि नपर्ख्यौँ भन्ने खालको कुरा गऱ्यो। किनभने किन पर्खिनु पर्दैन भन्ने नि, 40-60 हुन्छ, 10-20% त तिनीहरूले त्यो बिलो केमा पनि जान्छ।
हो हो।
भनेपछि यहाँ त अहिले हामीले किन्ने भनेको त सिमेन्ट र अनि रड मात्रै त हो, सिमेन्ट रड बालुवा है, अनि सबै मान्छे।
बालुवा हो।
अनि यसो हिसाब किताब गर्दाखेरि त मलाई त त्यो त त्यति धेरै पैसा त के अरे ऊ हुँदैन, छत सिमेन्ट धेरै जोगिन्छ।
जोगिन्छ नि, धेरै जोगिन्छ नि होइन?
अनि त्यो त हाम्रो मेयर साहबले त मिलाइहाल्नुहुन्छ, त्यो त यता घुमाउनुहुन्छ, उता पर उता लानुहुन्छ, यता गर्दा जनताले काम गरेर धेरै काम हुने रहेछ।
एकदमै।
मलाई त्यस्तो लाग्यो मेरो विचारमा है, अरूका त अरूको त भन्दिनँ, तर काम धेरै हुने रहेछ।
त्यही भएर काम जताततै अहिले हामी आफै भए पनि गर्छौँ भन्न खोजेको जनताले नै माग गरिरहेछ नि।
होइन जनताले माग गर्यो नि त। अब जस्तो अब 1 करोड 40 लाखको त 10 नम्बर वार्डको होइन त इस्टिमेट, अब लगभग लगभग त्यहाँ अब कति हो, 30-40 लाख त भन्दा पनि बढी भइसक्यो होला त्यो काम।
इस्टिमेट।
अब त्यो कामको कुरा गर्ने हो भने अब त्यस्तै तरिकाले गऱ्यो भने त अलिकति पैसा दियो भने त त्यहीँ जनताले हामीले गरिहाल्छ, श्रमले गरिहाल्छ नि त।
कामको कुरा गर्ने हो। हो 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 हो। काम गुणस्तरीय हुन्छ होइन,
काम गुणस्तरीय हुन्छ, टाइम पनि पर्खिनु परेन नि त, टाइमको वेट पनि गर्नु परेन।
परेन हो।
अब यो त बनाउनु पऱ्यो, त्यसलाई प्लानिङ गर्नु पऱ्यो, यताउता गर्दा बर्खामै जान्छ, बर्खामा कामै हुँदैन।
हजुर। हो।
त्यसले गर्दाखेरि यो हुइम चाहिँ चलेको जस्तो लाग्छ मलाई। अब यो मेरो विचारमा अर्को सालदेखि यो ठेकापट्टा चाहिँ सायदै कमै हुन्छ, किनभने अब 1 करोडको ठेका गर्दाखेरि 50-60को 60 मात्रै काम हुन्छ जस्तो लाग्छ मलाई
मुख्य कुरो बिलोमा हुन्छ ठेक्का होइन, त्यसमा पनि फेरि अब अलिअलि अब भागभन्डा गर्नै पर्यो, अलिअलि कमिसन छुटाउनै पर्यो, आफूलाई राख्नै पर्यो फाइदा होइन।
बिलोमा। त्यही त काम दर हुँदैन।
त्यसले गर्दाखेरि जुन हामीले अपेक्षा गर्छौँ नि बलियो बन्नुपर्छ भन्ने नै तपाईँ हामी नै हौँ, फेरि जनता नै हो बलियो बन्नुपर्छ भन्ने, तर त्यो प्रणालीबाट त बलियो हुँदैन।
अब हजुर छैन, हजुर हजुर बलियो हुँदैन।
पक्कै पनि दाइ।
त्यही त भागबन्डा मैले भने नि, अब त्यो भागबन्डा त साथीहरूलाई पर्छ नभनौँ, तर ढिलो हुने भयो नि त, काम पनि बलियो हुँदैन। अब यहाँ हेर्नु गरे केटाहरूले हेर्नु कस्तो राम्रो काम चल्दैछ श्रमदान।
हो एकदमै।
अनि यसो अब जनता हाम्रो सब हामी जनता भने हामी जनताहरूले पनि कुरा बुझेछ, बरु थोरै गरौँ, थोरै अलि हल्का केही पैसा मिलौँ, हामी डाइरेक्ट काम गरौँ। अब फेरि आज पनि हेर्नु सहयोग आएको आएको छ, फेरि हेर्नु त सहयोग आएको आएको, अब सहयोगले गर्दा पनि त्यो काम बन्ने भयो क्या। अब मेरो विचारमा कतिले होइन त्यो बाटो बनाऊ भने त्यहाँकोले सहयोग गर्ला पनि बेर छैन।
अन्त सुरु भयो त दाइ, मैले आज 1 लाख बुझाएर आएँ नारायण पथको।
कहाँको लागि त्यही बाटो बनाउनुलाई?
त्यहाँ युकेबाट पठाइदिनु भयो होइन, अनि त्यहीँको मान्छे त्यो अरूतिर खर्च हुनु हुँदैन, त्यही नारायण पथमै खर्च होस् भनेर पठाइदिनु भयो,
त्यहीँको गाउँको मान्छे कि अर्कै? अनि ओ मैले बुझेँ, यसरी आयो भने 1 लाखले त 4 लाखको काम बन्छ हौ साथी हो।
बन्छ त्यो। अन्त
के भयो त होइन, मान्छे छँदैछौँ, मान्छे कता को ठुका टेक टेका टेक छ होइन। अब त्यसो त कति काम हुन्छ, सिमेन्ट बालुवा एउटा मैले भने खालि रड र सिमेन्ट मात्रै चाहियो, अरू औजार हामीसँग छ।
एकदम सिमेन्ट चाहियो। एकदम।
अनि भनेपछि त काम चल्छ, धेरै काम हुन्छ,
अब यसरी नै विकासको कामलाई अगाडि बढाउनु पर्यो।
विकास राम्रो हुन्छ। अब विकासको लहर चल्यो, केही थिएन,
श्रमदानको लहर चल्यो, सँगसँगै विकासको लहर चल्यो।
विकास चल्यो। श्रमदानको लहर किन्न केही छैन, उसले धन्यवाद।
Thank you दाजु, धन्यवाद दाजु, धन्यवाद। हस् ल दाजु, यहाँ हाम्रो सर सरी हाम्रो सत्यजी, हाम्रो नवीन सर, यसरी सत्यजीले टिनमा गिटी बोक्दै हुन्छ निरन्तर। ल देश बनाउने युवाहरूको जोस हामीले देखिरहेको छौँ। देश बनाउन चाहनेहरूको भावनालाई प्रतिबिम्बित धरानको श्रमदानले गरिरहेको छ। हामी देश बनेन होइन, नेताहरूले देश बिगारो भन्ने जुन कुरा मात्रै गरिरहेको छौँ, तर देश अब कसरी बन्छ त, बनाउनुपर्छ भन्ने चाहिँ त्यो एउटा उदाहरण चाहिँ धरानको श्रमदानले दिइरहेको छ। र म यहाँनिर यहाँको पनि देखाउन चाहन्छु। यहाँ एउटा हाम्रो भाइ यहाँ रहनुहुने भाइ, उहाँको कुरा थियो होइन, एउटा यहाँ मलाई पनि यसो टहरा बस्ने केही भए हुन्थ्यो भन्ने थियो, बन्ने भयो होइन भाइ?
बनाइदिनु भएको धेरै धेरै धन्यवाद सबैजनालाई।
हजुर। ओहो, ल यहाँ कस्तो बन्दैछ त अब?
अब भर्खर सुरु गरेको छ, अब हेरौँ न पछि कसरी बनाइदिन्छ, के बनाइदिन्छ।
भाइको चाहना चाहिँ कस्तो थियो, यहीँ बस्ने गरी हो?
हाम्रो चाहना पनि यही थियो, किन अब यहाँ कोठा भयो भने त अब के अरे काम गर्न पनि सजिलो, अनि दिनभरि यताउति गर्न मिल्यो नि त।
सजिलो।
अब तलदेखि माथि आउने, भात खान फेरि तलै पुग्ने, फेरि आउनु, कुनै बेला बाइकमा पेट्रोल नभएर हिँड्दै आउनु पर्थ्यो। अब यहाँ बनाइदियो भने यहाँ त सजिलो भयो अलिक। अब बिहानै उठेर सरसफाइ पनि वरिपरि गर्न मिल्यो नि त।
हो, छिटो पनि हुने भयो पक्कै पनि।
हजुर, छिटो पनि हुने हो, मान्छेहरू किन त 8 बजेदेखि आउन थाल्छ। अब धेरै छिटो छ, बिहानै जति बिहानै सफा गऱ्यो भने मान्छेहरूले पनि हेर्छन्, हो यहाँको ठाउँ कति सफा सुथरा रहेछ, फोहोर मैला कतै छैन, त्यही भएर हजुर।
हो, पक्कै पनि। ल एकदमै भाइ खुसी हुनुहुन्छ। यहाँनिर पनि ढलाइ भइसक्यो यसरी, र एउटा यहाँ कोठा बन्दैछ दर्शक महानुभावहरू। यो श्रमदानबाट नै हाम्रो ज्ञान सरकै नेतृत्वमा बनिरहेको हो।